श्री गणेशाय नमः। बर्हा पीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्म गोपालवेशम्। भगवानका मांगल्यमय अमृतहरू आस्वादन गरेर राजा परीक्षित बडो आनन्दित हुनुभयो। शुकदेव स्वामीले विचार गर्नुभयो, संसारको सारा भवबन्धनबाट मुक्त हुनुभएका, वैराग्य प्राप्त गर्नुभएका, ज्ञानका स्वरूप भगवान परमात्माको नित्यप्रति कथा अमृतमा आफ्नो समय दिव्यमय रति लगाउनुभएका राजर्षि परीक्षितलाई भन्नुहुन्छ, राजन, यो सबै भगवानको अनुकम्पाले हुन्छ। जीवले अनेक प्रकारको दुःख हुन्छ भन्ठान्छन्, तर दुःखको समयमा भगवानको भजन हुन्छ, हरिको स्मरण जीवहरूले गर्दछन् अनि सुखरूप त्यही ठाउँमा नै प्राप्त हुँदछ। त्यसैले वाल्मीकि महामुनिले आज्ञा हुन्छ, हे देव, दया राखी अझ मलाई दुःख दिनुहोस् भन्नुहुन्छ। दया राख्नुहोस् तर अझै दुःख दिनुहोस्। जुन जुन ठाउँमा हजुर राज गरिबक्सिन्छ त्यो त्यो ठाउँमा सर्वदा दर्शनीय बन्न सकौँ। अनुग्रहाय भूतानम देहानम देह आस्थितः, जीव मात्रका लागि कल्याण गर्नका हेतु हजुरको आगमन जहाँ हुन्छ त्यहाँ सर्वदा कुनै न कुनै रूपले दर्शन गर्न पाऊँ, स्तुति गर्नुभएको छ। तर भगवानले आज्ञा भयो, सुख वा दुःखको परिभाषा के हो? सुख भनेको आनन्द हो, दुःख भनेको ठिक आनन्दको विपरीत दुःख हुन्छ। आनन्द भनेको के हो फेरि? खाना लाउनु, घरमा बस्नु, सुख सहेल पाउनु, यो आनन्द हो। भगवानले आज्ञा हुन्छ यो आनन्द होइन। आनन्दम परब्रह्मेति व्यजनात्, हृदयका अन्तःकरणदेखि नै दिव्यमय ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्दको आनन्द जीवले प्राप्त गर्यो, उसका लागि जगत पनि आनन्दमय छ, सारा प्राकृतिक वस्तुहरू पनि आनन्दमय छन् र सुखमय छन्। राजन, आज हजुरलाई यो गङ्गा तट सुख लागिरहेको छ। दक्षिणाभिमुख भएर पद्मासन कसेर मृत्यु हुने जनहरूको लागि के गर्नुपर्दछ भन्ने हजुरको प्रश्नमा यत्रो धेरै मङ्गलमय अमृत आस्वादन गर्न पाउनु भएको छ, यही गर्नुपर्छ। जो बिरामी भयो, शरीर अशक्त भयो, अनेक प्रकारका दोषहरू लागेका छन्, कार्यहरूमा व्यवधान भइरहेको छ भन्दा के गर्ने? भगवानको भजन गर्ने, हरिको स्मरण गर्ने, मङ्गल्यमय प्रभुका चरित्रहरूको श्रवण गर्ने वा गराउने, अनि कल्याण हुन्छ। संसारमा कहाँ सुख होला भनेर भएका विकारात्मक वस्तुहरू, तमोगुणी वस्तुहरूलाई भक्षण गरेर सुखी हुँदैन। एकैछिन त सुखी होला, 2-4 घन्टा सुखी होला, सोम रसादि पान गरेर एकैछिन आनन्द आउला, त्यसपछि कहाँ जान्छौ फेरि? शरीरका अङ्ग कान्तिहरू कम हुँदै जान्छन्, शरीरको शक्ति क्षण हुँदै जान्छ, सम्पदा सकिँदै जान्छ। अन्तिममा वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि सन्याति नवानि देहि। भगवानले आज्ञा भएको छ। त्यसैले शरीर बारम्बार नयाँ लुगा झुत्रो भएर च्यातिएर गइसकेपछि अर्को परिवर्तन हुन्छ, यस्तै शरीर पनि परिवर्तन भइरहेको हुन्छ, यस्तै भाग्यको पनि परिवर्तन भइरहेको हुन्छ। त्यसो हुनाले बारम्बार अविचल आनन्दका लागि नाशै नहुने भगवान परमात्माका अमृतहरू आस्वादन गर्नुपर्दछ। विनिमयबाट रहित बनेर देनेको टुकडा भला लेनेको हरिनाम, दुई चार रुपैयाँ अथवा के दिएर त्यो जीवले भगवानको भजन गर्दछ, भजन गाउनुहोस्, गाउन लगाउनुहोस्, त्यसबाट जीव मात्रको परम कल्याण भइहाल्छ। भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी। प्रति सन्दर्भमा भगवानले आज्ञा हुन्छ। त्यसैले सर्वदा के गर्ने भन्दाखेरिमा विनिमयको बाटोबाट रहित बनेर मुक्त ज्ञानी जनहरूले, गोपीहरूले मङ्गलमयमा भगवानमा आफ्नो भावना न्यौछावर गरेका छन्। तन मन बुद्धि विचार भगवान परमात्मामा अर्पण गरेका छन्। तब त भगवान दर्शनीय बनिबक्स्यो। काम्य वासनाहरूद्वारा जीवको बन्धन मात्रै प्राप्त हुन्छ। यसैले छोड्नुको तात्पर्य के हो त भन्दा मर्ने जनहरूले के गर्नुपर्छ त भन्ने प्रश्नमा सुखदेव स्वामीले दोहोऱ्याउनुहुन्छ बारम्बार बारम्बार भगवानका यस गान गर्नुपर्दछ। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। शुभमय कार्यहरू गर्नुपर्दछ। त्यो मङ्गल्यमय कार्य गर्नका लागि सायद तिथि मिति बारहरू हेर्न हुँदैन, थालिहाल्नु पर्दछ। जुन समयमा शुभ कार्य गर्ने मन शुभ भयो, प्रभुले आज्ञा हुन्छ त्यो सायद तिम्रो लागि उपयोगी छ, तिम्रो लागि सबैभन्दा अच्छा छ र यो समयमा फलदायक छ। यसैले मनभित्रैबाट त्यो कार्य गरौँ जस्तो लाग्यो, अब त्यो कार्य भोलि गरौँ नभन्नुहोस्, पर्सि गरौँ नभन्नुहोस्, भरे गरौँ नभन्नुहोस्, सबै काम थाँती राखेर सो कार्य गरिहाल्नुहोस्, फल प्राप्त भइहाल्छ। जय श्री राधे। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरू ब्रह्मकालको समय, सन्ध्याकालको समय, मध्य दिनको समय त्रिकाल भगवानको यजन गर्नुहुन्छ, त्रिकाल गायत्री जप्नुहुन्छ। गायत्री त्रिष्टु जगत्य निष्ठु पङ्क्त सह ब्रेह, अनेक प्रकारका मङ्गल्यमय मन्त्रहरू जप्दै गायत्री स्वरूपिणी भगवती जगदम्बिकाको आराधना गर्नुहुन्छ। अनि सारा सृष्टिको गतिलाई राम्रोसँगले सञ्चालन गरिबक्सनु हुने आनन्ददायिनी जगत जननीलाई साक्षात्कार गरेर भगवान परमात्मामा आफ्नो चित्तवृत्ति न्यौछावर गर्नुभएको हुन्छ। त्यस्ता जनहरूलाई म बारम्बार वन्दन गर्दछु। राजन, हजुरलाई यस समय जुन आनन्द आइरहेको छ किन नआओस्? गोकुलमा भगवानको बधाई भइरहेको छ, कंसलाई पीर परिरहेको छ। कंसले अनेक प्रकारद्वारा आफ्ना वसुदेव र देवकीलाई गएर सम्झाउँदछ, अर्ती बुद्धि माग्दछ, तर आफ्नै सहचरहरूले फेरि भन्दछन् होइन, मृत्युका घडी आउन लागेपछि ग्रहहरू पनि उल्टा हुँदै जान्छ, दशाहरू पनि लाग्दै जान्छन्, जनहरू पनि उल्टा हुँदै जान्छन्। आफ्नै जनहरूले पनि राम्रो सल्लाह सुझाव दिनुको सट्टा उल्टो सल्लाह दिन्छन् राजन। त्यसैले पुतना मन्त्रीमण्डल सम्पूर्णले हामी सामर्थ्यवान छौँ र हामी त्यो बालकलाई जसरी पनि मार्दछौँ, हजुर चिन्ता नगरी बक्सियोस् भनेर आज्ञा भएको छ। ऊ खुसी भएको छ, बुद्धि फर्क्यो। नभए भने भगवान जन्म र मृत्यु भाग्यले लिएर आएको हो। ज्ञानको गुह्यतम अवस्थामा नै त्यो भगवान परमात्मा हुनुहुन्छ। यसैले अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम, त्यो शुभ वा अशुभ फल त्यो जीवले आफै भोग्नु पर्दछ। त्यसैले यी बालकहरू जो जन्मिएपछि मेरो हातबाट मरे, भाग्यमा यस्तै लेखिएको रहेछ, मैले गर्न नचाहँदा पनि मेरो मति यस्तै हुन गयो, मलाई माफ देऊ भनेर प्रार्थना गरिरहेका छन्, माफ मागिरहेको छ। तर कंसहरूको राक्षस आदि स्वभाव भएका तमोगुणी जीवहरूको कतिबाट के बुद्धि आउँछ यसको विषयको कुनै जानकार हुँदैन। यो परिवर्तन भइरहन्छ, मनको गतिले हिँड्ने र जीवको स्वभाव नै के हो त भन्दाखेरिमा परिवर्तन भइरहने। परमात्माको स्वभाव परिवर्तनै नहुने, अव्यय आत्मा, अविनाशी आत्मा, अज अमर रूप नारायण परमात्माको स्वभाव छ। यसैले त्यस्ता परमात्मामा सम्पूर्ण देह गेहादि बुद्धिहरू अर्पण गरेर जनहरूले भगवानको शरण स्वीकार गर्नुपर्दछ। तर कंसले यो गर्न सकेन। नन्दमहलमा धुमधामसँगले राजन उत्सव मङ्गल भइरहेको छ, नन्द बाबाले उत्सव मङ्गल चलिरहेको छ। यसै समयमा मधुपुरीमा कर प्रदान गर्नका लागि आउनुभयो। सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। यही स्थानमा वसुदेव र नन्द बाबाको दर्शन भेट भएको छ। पुण्यजन हुनुहुन्छ वसुदेवले पुत्र लाभ दर्शनीय गर्नुभएको छ। चतुर्बाहु नारायणको रूप पनि दर्शन गर्नुभएको छ। बाल गोपाल देव प्रभुको पनि दर्शन गर्नुभएको छ। नन्दराय नन्दरानीका साथमा बाल गोपाल देव प्रभुलाई लगेर विराजमान गराउनु भएको छ। योग मायालाई ल्याएर देवकीका गोदमा राखिदिनु भएको छ। उहाँलाई जानकार छ यो। नन्द बाबा असाध्यै खुसी हुनुभयो। आज दाजु भेट भयो, हजुरको आज दर्शनले मलाई सूर्य भगवान उदाए जस्तै लागेको छ। वास्तवमा हजुर भाग्यशाली हुनुहुन्छ, किनभने साक्षात् परो ब्रह्म परमात्मा नारायण चतुर्बाहु रूप श्रीहरि आज हजुरहरूका साथमा सवारी भइबक्स्यो। देवकीका गर्भमा प्रभु सवारी हुनुभयो र सो सौभाग्य मलाई पनि प्राप्त भयो, किनभने मैले त्यही बाल गोपाल देव प्रभुलाई अनेक प्रकारद्वारा सेवा गर्ने र बाल लीलाहरूमा बारम्बार भगवानलाई सांसारिक प्रपञ्चहरूबाट आइपर्ने दुःख अप्ठ्यारा असजिलाबाट बचाउनु पर्ने मेरो कार्यहरू रहेको छ। भगवान वास्तवमा भगवान परमात्माको यो अनुग्रह हजुरमाथि बारम्बार परिरहोस्, म यही कामना गर्दछु। हजुरको यो हेर्दैखेरि कति उज्यालो देखिनुहुन्छ। वास्तवमा योग मायाले जो भविष्यवाणी गरेकी छन्, ती योग माया भनेकी साक्षात जगतजननी महाकाली महालक्ष्मी महासरस्वतीकी स्वरूपिणी आद्याशक्ति हुनुहुन्छ। यी आद्याशक्ति भगवान जहाँ जहाँ पाल्नुहुन्छ त्यो त्यो ठाउँमा शक्ति आफै आउँदछ र हजुरका साथमा यस समयमा शक्ति स्वरूपिणी जगतजननीको आशीर्वचन रहेको छ र सारा पृथ्वी तलहरूमा जगतजननीका दिव्यमय वेदीहरू बनेका छन् र तिनै वेदीहरूमा भगवान आशुतोष त्रिपुरारी प्रभु जगतजननीको आराधना गर्नुहुन्छ। गौरी शङ्कर प्रभुको आराधना हामी सम्पूर्ण जीवहरूले पनि आज भगवानको पूजा गर्दछौँ। ती जगतजननी नै योग माया हुनुहुन्छ। नन्द बाबाले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, मिठा वाणीहरूद्वारा वसुदेवलाई सान्त्वना दिनुभयो। तर वसुदेवले भन्दछन्, नन्द बाबा तपाईहरू साह्रै भोले भाले हुनुहुन्छ। वास्तवमा भोले भालेकै घरमा जसको हृदय बाहिरी विकृति विसङ्गति वस्तुहरूबाट रहित भएको छ, एकाकार ब्रह्म चैतन्य रूप परमात्माले तिनै जनहरूका लागि आनन्दत्व प्रदान गरिबक्सिन्छ। दुःखका विषयहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन्। त्यो भगवान परमात्मा नारायण नै हुनुहुन्छ। तर मलाई डर लाग्दछ, राम्रोसँगले तपाईँ धेरै समय यताउता व्यतीत नगरिकन गोकुलमा जानुहोस्, किनभने कंस साह्रै पापी छ। कंस साह्रै पापी छ, अहङ्कारले घेरिएको छ, काल शिरमा काल मडारिरहेको छ। मर्ने जनहरूले के बोल्छ त्यसको ठेगान हुँदैन, के गर्छ त्यसको पनि ठेगान हुँदैन, के बोल्छु त्यसको पनि ठेगान हुँदैन, कहाँ हिँड्दैछु त्यसको पनि ठेगान हुँदैन। त्यसैले कालको गतिमा पर्न लागेका भोजपतेर कंस साह्रै दुष्ट छन्। दुष्ट भएका हुनाले कल्याणका लागि बारम्बार भगवान परमात्माको यस गान गर्नुहोस्। दुष्ट भएका हुनाले आफ्नो बालकको रक्षा गर्नुहोस्। यसले अनेक प्रकारका लीलाहरू गर्न सक्दछ, गोकुलमाथि चढाइ गर्न सक्नेछ। दयाभाव कंसको हुन सक्दैन। त्यसो हुनाले बारम्बार हजुरलाई म बिन्ती गर्दछु कि चाँडै गरेर हजुर गोकुलमा गएर आफ्नो बालकको रक्षा गरेर बसिबक्सियोस्। चारैतिर अनेक प्रकारका विघ्न बाधाहरू आउनेछन्। त्यो विघ्न बाधाहरू आउनबाट हजुरले रोकिबक्सियोस्। बारम्बार कवचको रूपमा ब्राह्मण देवहरूलाई बोलाएर वेद वेदाङ्ग आदि पाठ गराउनुहोस्, मङ्गलमय गुणहरू गाउनुहोस्, जसका कारणले भगवान प्रसन्न बनिबक्स्योस्। यस्ता कंसादि राक्षसहरूको भय कसैलाई पनि नहोस्। यसरी विधिपूर्वकद्वारा भगवानको एजन जसले गर्दछ, भगवानको आराधना जसले गर्दछ, उसैका घरमा त भगवान पालिबक्सिन्छ नि। त्यहाँ सर्वदा सुख हुन्छ, त्यहाँ सर्वदा सिद्धि हुन्छ, त्यहाँ सर्वदा लक्ष्मीको वास हुन्छ, त्यहाँ योगी सन्त महामुनिन्द्र जनहरूको आगमन हुन्छ। त्यो घर स्वर्गभन्दा पनि पावन हुन्छ, त्यो गृहस्थ स्वर्गभन्दा पनि पावन हुन्छ। यसैले बाबा दुष्ट मनः दुष्टमती भएको कंसले अनेक राक्षसहरूको सङ्गत गरेको छ। सकाटासुर, बकासुर, अघासुर, तृणावर्त, पूतना, केशी, धेनुकासुर, यी राक्षसहरू उसका आफ्ना दाहिने हातमा बस्छन्। सल्लाह उनीहरूसँग लिने गर्दछ, राम्रा सज्जनहरूसँग सल्लाह लिँदैन। राम्रासँग लियो भने त राम्रै सल्लाह दिन्छन् नि, तर त्यस्तो कुबुद्धि जीवको आउँदछ र नराम्रा जनहरूसँग, अवगुणी जनहरूसँग सल्लाह लिँदछ। म बारम्बार मधुपुरीका जेलमा बसेर देवकीका साथमा त्यो गोविन्दको चिन्तन गर्दछु। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। दीन दयालु भगवान परमात्मा सम्पूर्ण प्रकारले जीव मात्रका परम कल्याणका विषय, आनन्दका विषय, मङ्गलमय विषय हुनुहुन्छ। त्यसैले हजुर चाँडै गएर करो वै वार्षिको दत्तो राज्ञ दृष्टा वयं चवः नेयं स्तेयं बहुतीथो सन्त्युपातश्च गोकुले। उहाँले भन्नुहुन्छ, बाबा मलाई धेरै प्रकारका शङ्का उपशङ्का उत्पत्ति भइरहेका छन्। गोकुलमा महाउत्पात हुन लागेको छ, किनभने मेरो शरीर फुरिरहेको छ। अशुभ समयको सूचना मलाई आइरहेको छ, सूचित गरिरहेको छ, अशुभ वस्तुहरूको सूचित मका आइरहेको छ। यसैले हजुर साँडै जान्नुहोस्। सुखदेव स्वामीले आज्ञा हो, इति नन्दादयो गोपा प्रोक्तास्ते सौरिणाययो अनोभिरनुडुक्तैस्तमनुज्ञाप्य गोकुलम। राजन, गोपीहरूका साथमा भगवान नन्द बाबाका साथमा जो जो आउनुभएको थियो ती गोपाल गोपीहरूका साथमा बेलुकाको सन्ध्याकाल हुन लागेको थियो। हृदयभरि वसुदेवले बोलेका शब्दहरूलाई स्मरण गर्दै नजाने कुनै प्रकारको विघ्न पो आउँछ कि, अप्ठ्यारो असजिलो पो हुन्छ कि भन्ने भावनालाई हृदयमा राखेर डराउँदै डराउँदै नन्द बाबा गोकुलमा प्रवेश गर्नुभयो। गोकुलमा भगवान परमात्मा राज गर्नुभएको छ। अन्तपुरमा भने सबै आइरहेका छन्, स्तुति वन्दनहरू सबैले गरेका छन्। यसै समयमा राजन, यसै समयमा त्यो आनन्दले सब रमण गरिरहेका थिए। कंसकी अनुचारिका पूतना नाम गरेकी बालघातिनी राक्षसिनीको आगमन भएको छ। राक्षसिनीले कंससँग भन्दछे, मैले सम्पूर्ण कार्य गर्न सक्दछु, मका अतुलनीय बल छ र मसँग अतुल प्रकारको कार्यहरू र रूप क्षमता पनि छ, रूप बदल्ने क्षमता पनि छ। यसैले हे राजन, म गएर ती सम्पूर्ण बालकहरूलाई जसरी हुन्छ, जुन प्रकारले हुन्छ, रूप बदलेर जाँदछु र ती सबैलाई भक्षण गरेर त्यो बालकलाई म कपलक्क खाएर प्राणान्त गरिदिन्छु। तब कुनै पनि प्रकारको डर भय हजुरलाई हुँदैन र म हजुरबाट अनेक प्रकारका पुरस्कारहरूबाट पुरस्कृत हुनेछु, म धन्य हुनेछु। राजनले मलाई जन्म जन्मान्तर पुग्ने सम्पदाहरू हजुरले दिनुहुनेछ। आहा, म कति शक्तिशाली हुन्छु, कति धन्य हुन्छु भनेर भोजपतेर कंसलाई सम्झाई। कंसले पनि होला यस्ता शक्तिशाली छन् मेरा सहयोगीहरू। पुतना असाध्यै राम्रो रूप धारण गरेर साक्षात भगवतीको जगज्जननी लक्ष्मी महारानीको भन्दा पनि पावन सुन्दर रूप धारण गरेर आकाश मण्डलबाट गोकुलमा गएर प्रवेश गरी। गोकुलमा गएर प्रवेश गरी र कस्तो राम्रो भन्दाखेरिमा असाध्यै मालती चम्पा चमेलीका पुष्पहरू लगाएका छन्, पुष्प केसरहरू धारण गरेको छ, शरीरै सुगन्धमय असाध्यै राम्रो देखिन्छ। हेर्दाखेरि नै लक्ष्मी नाम भगवती जगदम्ब्या हिरण्यहरणाम हरिणीं सुवर्ण दासदाम चन्द्राम हिरण्यमयं लक्ष्मीं जातवेदो महावह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यं हिरण्यं विन्देहं गावस्यं पुरुषाणाम। जसरी लक्ष्मीको उपासना जनहरूले गर्दछन् त्यस्तै लक्ष्मीको स्वरूप धारण गरेर सबैभन्दा सुन्दरी परी बनेर प्रभुको दर्शन गर्नका लागि गोकुलमा आइपुगे। नन्दरानी सम्पूर्ण सखीमण्डलहरू पालै पालो गएर कृष्णको दर्शन गरिरहेका छन्, आनन्द लाभ प्राप्त गरिरहेका छन्। राजन, यसै समयमा त्यो सुन्दरीले भन्दछे, म पनि बालकलाई अन्तपुरमा गएर दर्शन गर्दछु। अब यति राम्री साक्षात जगज्जननी आउनुभए जस्तो छ, साक्षात लक्ष्मी नै पाल्नु भए जस्तो छ। आज मेरो बालकको भाग्य कति उदय भएछ। आहा, मेरो बालकको दर्शन गर्नका लागि, मेरो कृष्णको दर्शन गर्नका लागि यस्तै राम्री लक्ष्मी आउनुभएको छ। जानुहोस् जानुहोस्, अन्तपुरमा गएर दर्शन गर्नुहोस् कृष्णको, मेरो बालकको दर्शन गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर जसोदा महारानीले आज्ञा भएको छ। सखीमण्डलहरू सबैसँग वेष्टित हुनुभएका घेरिनु भएको यशोदा रानीले बताउनु हो। बडो खुसी भएर भन्नुहुन्छ, बडो खुसी भएर, बडो आनन्दित भएर मङ्गल्यमय भगवान परमात्माको स्तुति जो जनहरूले गर्दछन्, सारा निर्माण मोह जितसङ्ग दोषा अध्यात्म नित्य वृत्ति कामः, कामबाट रहित भएका आकाश जस्तो कञ्चन भएका सम्पूर्ण कामबाट रहित बनेका मुमुक्षु पुरुषहरूका लागि मोक्ष प्रदान गर्नेवाला भगवान परमात्मालाई दर्शन गर्न पुतना रूप धारण गरेर, परीको रूप धारण गरेर अन्तपुरमा प्रवेश गरिन्। अन्तपुरमा जाने बित्तिकै त्यो बाल गोपाल देव प्रभुलाई आफ्नो काखमा राख्छ, स्तनपान गराउने विचार गरेर राजन स्तनपान गराउने इच्छा गर्दछन्। भगवानले आज्ञा भो, वास्तवमा त यो रूप धारण गरेर आएकी राक्षसी हो, यसको स्वभाव राक्षसी हो, जन्म राक्षसकै हो, कर्म राक्षसकै हो, तर मलाई भेट्नका लागि आफ्नो स्वरूपलाई परित्याग गरेर सुन्दरी बनेर दर्शन दिन पाल्नु भएको छ। फेरि उहाँ राक्षसी नै भए पनि आफ्ना स्तनमा विष लगाएर विष पान गराउनका लागि आएकी छन्। जे भए पनि आमाको स्तनपान गरिसकेपछि तिनी आमा नै हुन्छन्, चाहे दुष्ट आमा हुन्, चाहे राम्री आमा हुन्, चाहे जोसुकै आमा हुन्, ती आमा नै हुन् हाम्री। त्यसो हुनाले आमालाई बारम्बार वन्दन गरिएको छ, आमालाई वन्दन गरिन्छ। भगवान श्री कृष्णचन्द्र देव प्रभुले नेत्रपटल बन्द गर्नुभयो। भगवानले नेत्रपटल यसैले बन्द गर्नुभएको छ कि पुतना भनेको अज्ञान हो। अज्ञानले सर्वदा के गर्छ भन्दा अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकय। जबसम्म ज्ञानको अञ्जन जीवले लाउँदैन तबसम्म संसारको भवसागरमा जीव प्रवेश गर्दछ। यो अज्ञानी पुतनाको आगमन भएको छ, अज्ञान रूपी चिजको आगमन भएको छ। यसले ज्ञानलाई खण्डन मुण्डन गर्न सक्दछ भन्ने भावनाले भगवानले नेत्र बन्द गर्नुभएको छ। भगवान परमात्माले नेत्रपटल यसैले बन्द गर्नुभयो कि देखेपछि माया लाग्दछ, यिनको दुध स्तनपान सहित दुग्धपान सहित प्राणको पनि पान गर्नुपर्नेछ। त्यसैले आमालाई मार्नु कसरी, नमारौँ अज्ञान राखौँ कसरी भन्ने भावनाले भगवानले आँखा बन्द गरेर स्तनपान गर्न लागि बक्स्यो भन्ने प्रसङ्ग छ। अरू बाँकी प्रसङ्गहरू यहाँहरूलाई अघिल्लो पङ्क्तिमा क्रमशः श्रवण गरी बक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।